नमस्कार,
नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म उषा काफ्ले।
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। आज प्रधानमन्त्री प्रचण्डको पाँचौं पटक विश्वासको परीक्षण। 18 महिना 5 पटक संसदमा विश्वासको मत लिँदै पक्षमा 63 जना सांसद रहेको समीकरण।
एकजना पनि मन्त्री उपस्थित नहुँदा प्रतिनिधि सभाको बैठक स्थगित। सभामुख देवराज घिमिरेबाट प्रतिनिधि सभा नियमावलीको व्यवस्था वाचन। बैठक आज 11 बजे बस्ने।
सामाजिक सुरक्षा सेवा दिने राष्ट्रिय परिचय पत्र लागू गर्ने निर्णयबाट पछि हट्यो सरकार। संक्रमणकालीन न्याय सम्बन्धी दुईवटा आयोगको कार्यविधि 1 वर्ष थप।
संविधानको कुन धारा अन्तर्गत नयाँ सरकार गठन हुने भन्नेमा बाझियो संविधानविदहरूको मत। कोही भन्छन् धारा 76(2) त कोही धारा 76(3) को पक्षमा।
सरकारी खर्चमा व्यतिथिको पराकाष्ठ वर्गसँगै बग्यो 1.75 खर्ब नीति पुँजीगत खर्चको झन्डै 22% असारे विकासको 26 दिनमा स्वाहा, खर्च गर्न 30 अर्ब रकम आन्तर।
सम्पदाको संरक्षण गर्न टर्कीमा महत्वाकांक्षी पुरातात्विक परियोजना सुरु। भावी पुस्तामा हस्तान्तरण गर्ने उद्देश्य सहित सुरुमा 3 करोड 34 लाख डलर विनियोजन।
र कर्णाली प्रदेशमा हुने 10औं राष्ट्रिय खेलकुदमा 35 खेलमा 419 प्रतिस्पर्धा गर्ने प्रस्ताव। सरकारबाट 60 करोड बजेट सुनिश्चित भएको राष्ट्रिय खेलकुद परिषदको भनाई।
अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभा बैठकमा आज विश्वासको मत लिँदै हुनुहुन्छ। संसद भवन नयाँ बानेश्वरमा 11 बजे बोलाइएको प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री दाहालले विश्वासको मत माग्ने प्रस्ताव पेश हुनेछ। प्रधानमन्त्रीले प्रस्ताव राखेपछि दलीय आधारमा छलफल हुनेछ। त्यसपछि प्रधानमन्त्री प्रचण्डले सदनमा उठेका प्रश्नको जवाफ दिएपछि विश्वासको मत निर्णयार्थ पेश गर्ने कार्यतालिका छ। प्रधानमन्त्री प्रचण्डले 18 महिनामा पाँचौं पटक विश्वासको मत लिन लाग्नु भएको हो। नेपालको संसदीय इतिहासमा यसरी प्रधानमन्त्रीले 1.5 वर्षमै पाँचौं पटक विश्वासको मत लिनु परेको सम्भवतः यो पहिलो घटना हो। कांग्रेस र एमाले असार 17 गते राति नयाँ सत्ता समीकरणका लागि सहमति गरेपछि प्रचण्डले विश्वासको मत लिन लाग्नु भएको हो। 2079 मङ्सिर 4 गते सम्पन्न प्रतिनिधि सभाको निर्वाचनपछि संसदमा तेस्रो ठूलो दल बनेको माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड 2079 साल पुस 11 गते तेस्रो कार्यकालका लागि प्रधानमन्त्री हुनुभएको हो। एमाले सहित 169 सांसदको समर्थनमा अध्यक्ष दाहाल प्रधानमन्त्रीमा नियुक्त भएको 15 दिनपछि पहिलो पटक विश्वासको मत लिँदा 2079 पुस 26 गते प्रतिनिधि सभाको जम्मा 270 मध्ये 268 सांसदको मत प्राप्त गर्नुभएको थियो। त्यसको झण्डै 2.5 महिनापछि 2079 साल चैत 6 गते दोस्रो पटक विश्वासको मत लिँदा प्रतिनिधि सभा बैठकमा उपस्थित 262 सांसद मध्ये 172 जनाको मत प्राप्त गर्नुभयो। प्रधानमन्त्री दाहालले 2080 साल फागुन 30 गते कांग्रेसको गठबन्धन तोडेर एमाले सहितको गठबन्धन बनाएपछि तेस्रो पटक विश्वासको मत लिनु भएको हो। त्यसबेला प्रतिनिधि सभा बैठकमा सहभागी 268 सांसद मध्ये 157 जनाले पक्षमा मतदान गरे। त्यसपछि जनता समाजवादी पार्टी नेपाल विभाजन भएसँगै पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि प्रधानमन्त्री दाहालले 2081 साल जेठ 7 गते कांग्रेस लगायत विपक्षी दलको संसद बैठक अवरोधबीच चौथो पटक विश्वासको मत लिँदा पक्षमा 157 सांसदले मत दिएका थिए। तत्काल कुनै उथलपुथल नभई प्रचण्डको पक्षमा 63 जना मात्रै सांसद देखिएका छन्। प्रचण्डको साथमा माओवादीका 32, रासोपाका 21 र नेकपा एकीकृत समाजवादीका 10 सांसद मात्रै छन्। कांग्रेस, एमाले लगायत अन्य दलले भने प्रचण्डको विपक्षमा मतदान गर्ने निर्णय गरिसकेका छन्।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत नदिन नेपाली कांग्रेसले पनि आफ्ना सांसदलाई हुइप जारी गरेको छ। कांग्रेसले शुक्रबार बिहान 11 बजे बस्ने प्रतिनिधि सभाको बैठकमा आफ्ना सांसदलाई प्रचण्डलाई विश्वासको मत नदिन हुइप जारी गर्दै अनिवार्य उपस्थित हुन पनि निर्देशन दिएको छ। नेपाली कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले जारी गरेको विज्ञप्तिमा शुक्रबार प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्री प्रचण्डले प्रस्तुत गर्ने विश्वासको मतमा तटस्थ नरही विपक्षमा उभिन भनिएको छ। यसअघि नेकपा एमाले बुधबार नै आफ्ना सांसदलाई विपक्षमा मतदान गर्न हुइप जारी गरिसकेको छ। यसैबीच उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपाल र अशोक राई नेतृत्वको जनता समाजवादी पार्टीले पनि विश्वासको मत नदिने निर्णय गरिसकेका छन्। नेपाली कांग्रेससँग समीकरणको समझदारी भएसँगै एमाले सरकारलाई दिएको समर्थन फिर्ता लिइसकेको छ। नेकपा एमाले भने विश्वासको मत दिने निर्णय गरेको छ। प्रधानमन्त्री प्रचण्डले शुक्रबार प्रतिनिधि सभामा विश्वासको मत लिने तयारी गर्नुभएको छ।
यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत नदिने निर्णय गरेको छ। बिहिबार सिंहदरबारमा बसेको राप्रपा संसदीय दलको बैठकले प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत नदिने निर्णय गरेको हो। बैठकपछि पार्टीका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले संसदीय दलको बैठकले प्रधानमन्त्री दाहाललाई विश्वासको मत नदिने निर्णय गरेको बताउनुभयो। उहाँले प्रधानमन्त्री दाहालले अराजक गतिविधि गरेको भन्दै देशलाई अहिलेको अवस्थामा पुर्याउने काम स्वयं वर्तमान प्रधानमन्त्रीले गर्नुभएको आरोप लगाउनुभयो। उहाँले लाखौं युवालाई विदेश जान बाध्य पार्ने, देशका भौतिक संरचना ध्वस्त पारेर मुलुकलाई विश्वको गरिब देश बनाउने मुख्य पात्र वर्तमान प्रधानमन्त्री भएको बताउनुभयो।
गरेको छ। प्रधानमन्त्रीमा जुन अराजकता, जुन नेपालमा लामो समयदेखि देशलाई यो अवस्थामा पुर्याउने र आज यो मुलुकलाई हजारौँ लाखौँ युवाहरूलाई विदेश जान बाध्य पार्ने, देशका भौतिक संरचना ध्वस्त पारेर मुलुकलाई आज पनि विश्वको सबभन्दा गरिब देश बनाउने भित्र यसको मुख्य नेतृत्व नै अहिलेको प्रधानमन्त्रीले गरेको र प्रधानमन्त्री चाहिँ कुनै पनि हिसाबले अहिले पनि यदि नेपाल जस्तो देश शान्ति देश नभएको भए, अन्तर्राष्ट्रिय जगतमा गइदिएको भए उहाँ राजनीतिज्ञ नै होइन।
प्रमुख सचेतक शाहीले सरकारमा पार्टी जाने वा नजाने भन्नेबारे संविधान संशोधनका लागि हुने सहमतिहरूमा भर पर्ने र अहिले नै निर्णय नभइसकेको बताउनुभयो।
प्रतिनिधि सभा बैठकमा मन्त्रीहरू अनुपस्थित भएपछि बैठक स्थगित भएको छ। बिहिबार दिउँसो 4 बजे बोलाइएको प्रतिनिधि सभा बैठक करिब 1.5 घण्टा ढिलो गरी बसे पनि कोही पनि मन्त्री उपस्थित नभएपछि शुक्रबार बिहान 11 बजेसम्मका लागि स्थगित गरिएको हो। बैठक सुरु हुन साथ नेपाली कांग्रेसका सांसद रामहरि खतिवड़ाले प्रधानमन्त्री तथा सरकारका मन्त्रीहरू अनुपस्थित भएको भन्दै सभामुखको ध्यानाकर्षण गराउनुभयो। उहाँले संसद प्रधानमन्त्री र मन्त्रीहरू उपस्थित नभएको बैठक चल्छ कि चल्दैन भनेर प्रश्न समेत गर्नुभयो।
संविधान पालन गर्ने प्रधानमन्त्रीले, संविधान पालन गर्ने मन्त्रीले संसदमा संसद चलेको दिन मन्त्रीहरू र प्रधानमन्त्री उपस्थित हुनुपर्छ भन्ने जानकारी छ कि छैन? कोही पनि उपस्थित नभएको यो सदन चल्छ चल्दैन? सभामुख महोदय, सभामुख महोदयको कुर्सीबाट त्यो म जान्न चाहन्छु।
यस लगत्तै सभामुख देवराज घिमिरेले प्रतिनिधि सभा नियमावली 2079 को नियम 6 को उपनियम 5 बमोजिम बैठकमा मन्त्रीको उपस्थिति अनिवार्य रहेको जानकारी गराउनुभयो। उहाँले बैठकमा कुनै पनि मन्त्रीको उपस्थिति नरहेको भन्दै बैठक स्थगित भएको घोषणा गर्नुभयो।
नियम 6 को उपनियम 5 बमोजिम बैठकमा मन्त्रीको उपस्थिति अनिवार्य रहेको र हाल प्रतिनिधि सभाको बैठकमा कुनै पनि मन्त्रीको उपस्थिति नरहेकोले आजको बैठकको कार्यसूचीमा रहेको वार्षिक प्रतिवेदन पेश गर्ने सम्बन्धी कार्यक्रम सूचीबाट हटाइएको बेहोरा जानकारी गराउँछु। मान्य सदस्यहरू, अब अर्को बैठक 2081 साल असार 28 गते शुक्रबार बिहान 11 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।
प्रतिनिधि सभाको शुक्रबारको बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहालले विश्वासको मत लिने कार्यसूची रहेको छ।
यसैगरी बिहिबारका लागि बोलाइएको राष्ट्रिय सभाको बैठक बस्दै नबसी स्थगित भएको छ। बिहिबार बैठकमा बजेट आश्रित विधेयकहरू पारित गर्ने कार्यसूची रहेकोमा कांग्रेस र एमाले मिलेर संशोधन प्रस्ताव पारित गर्न खोजेपछि बैठक सुरु नै हुन सकेन। कार्यव्यस्तता परामर्श समितिको बैठकमा विषयमा कुरा नमिलेको बताइएको छ। असार 16 गते प्रतिनिधि सभाबाट बजेट आश्रित विधेयकहरू आर्थिक विधेयक, राष्ट्र ऋण उठाउने विधेयक र भन्सार महसुल विधेयक पारित भइसकेको छ। प्रतिनिधि सभाबाट पारित भएका यी तीनवटा विधेयकमध्ये आर्थिक विधेयकको एउटा दफामा एमाले राष्ट्रिय सभामा संशोधन प्रस्ताव राखेको छ। अर्थमन्त्री वर्षमान पुनले पनि विपक्षीको संशोधन स्वीकार गर्न नसकिने सन्देश पठाएपछि राष्ट्रिय सभाका अध्यक्ष नारायण दाहालले बैठक नै स्थगित गर्नुभएको हो। अर्को बैठक 30 गते दिउँसो 1:15 बस्ने तय भएको छ।
सरकार सामाजिक सुरक्षा सम्बन्धी सेवा प्रदान गर्न राष्ट्रिय परिचय पत्र लागू गर्ने निर्णयबाट पछि हटेको छ। बिहिबार सिंहदरबारमा बसेको मन्त्री परिषदको बैठकबाट सामाजिक सुरक्षा सम्बन्धी सेवा प्रदान गर्न राष्ट्रिय परिचय पत्र लागू गर्ने निर्णय भएकोमा तत्कालका लागि पछि हटेको हो। सरकारले मुलुकका विभिन्न स्थानमा भएको वर्षा, बाढी र पहिरोका कारण सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने नागरिकलाई राष्ट्रिय परिचय पत्र बनाउन असहज परिस्थिति सिर्जना भएकाले तत्कालका लागि राष्ट्रिय परिचय पत्र लागू नगर्ने गरी पहल गर्न गृह मन्त्रालयलाई निर्देशन दिने निर्णय भएको हो।
र अर्को सामाजिक सुरक्षा सम्बन्धी सेवा प्रदान गर्न राष्ट्रिय परिचय पत्र एनआइडी लागू गर्ने निर्णय भएकोमा मुलुकका विभिन्न स्थानहरूमा भएको वर्षा, बाढी र पहिरोका कारण सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने नागरिकलाई राष्ट्रिय परिचय पत्र बनाउन असहज परिस्थिति सिर्जना भएकाले तत्कालका लागि राष्ट्रिय परिचय पत्र एनआइडी लागू नगर्ने गरी पहल गर्न गृह मन्त्रालयलाई निर्देशन दिने भन्ने पनि निर्णय भएको छ।
मन्त्री परिषदको बैठकले बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग र सत्य निरूपण तथा मेलमिलाप आयोगको कार्यविधि 2082 साल असार मसान्तसम्म थप गर्न बाधा अट्काउ फुकाउनुको आदेश जारी गरी यसको सूचना नेपाल राजपत्रमा प्रकाशन गर्ने निर्णय गरेको छ। त्यस्तै स्थानीय तह राजस्व व्यवस्थापन प्रणाली सञ्चालन निर्देशिका 2081 स्वीकृत गर्ने र सरकारी कोषको नगद व्यवस्थापन सम्बन्धी कार्यविधि 2081 स्वीकृत गर्ने निर्णय भएको छ। सरकारले हुम्लु जातिलाई जनजातिमा सूचीकृत गर्ने निर्णय पनि गरेको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत नपाई संविधानको कुन धारा अन्तर्गत सरकार बनाउने भन्नेमा संविधानविदहरूकै मत बाझिएको छ। दुई ठूला दल कांग्रेस र एमालेका बीचमा सत्ता सहकार्य गर्ने सहमति भएसँगै प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकार ढल्ने निश्चित भएपछि अहिले संविधानको धारा 76(2) र 76(3) लाई लिएर संविधानविदहरूले नै आफू अनुकूलको व्याख्या गर्न थालेका छन्। प्रधानमन्त्री प्रचण्डले आज प्रतिनिधि सभाबाट विश्वासको मत लिँदै हुनुहुन्छ। कांग्रेस एमालेको बीचमा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाउने सहमति भइसकेको छ, तर ओलीलाई संवैधानिक रूपमा प्रधानमन्त्री बनाउन नसकिने तर्कहरू पनि सार्वजनिक भएका छन्। यसै सन्दर्भका धारा 76(2) र 76(3) लाई लिएर संविधानविदहरूबीच नै मत बाँझिएको छ। प्रचण्ड सरकार संविधानको धारा 76 को उपधारा 2 बमोजिम बनेको भन्दै विश्वासको मत नपाएको अवस्थामा धारा 76 को उपधारा 3 अन्तर्गत सरकार बन्ने एक थरी संविधानविदहरूको तर्क छ। धारा 76(3) मा जाँदा प्रतिनिधि सभाको सबैभन्दा ठूलो दलको नेतृत्वमा एकल सरकार बन्ने भन्दै प्रधानमन्त्री नेपाली कांग्रेसले पाउने तर्क छ। यता धारा 76(2) अन्तर्गत नै प्रधानमन्त्रीमा ओलीलाई बनाउन सकिने पनि तर्क रहँदै आएको छ। 76(2) अन्तर्गत कुनै प्रतिनिधि सभा सदस्यलाई बहुमत सदस्यहरूको विश्वासको मत आउने अवस्था नहुन्जेलसम्म सोही धारामा सरकार बनाउन कुनै बाधा नपर्ने अर्को थरी तर्क रहेको छ।
2 अन्तर्गत सरकार बनाइ पाऊँ भन्न गए भने राष्ट्रपतिले सूचना जारी गर्न पर्दैन।
तर पूर्व महान्यायाधिवक्ता समेत रहनुभएका वरिष्ठ अधिवक्ता मुक्ति प्रधानले प्रधानमन्त्री प्रचण्डले विश्वासको मत नपाएको अवस्थामा संविधानको धारा 76(3) को सरकार बन्नुको विकल्प नभएको तर्क गर्नुभयो।
भनेपछि अब दायाँ बायाँ राष्ट्रपतिले अब दुई अन्तर्गत, अब एक अन्तर्गत त जान सक्ने कुरै भएन। दुई अन्तर्गत नेपाली काङ्ग्रेस र एमालेको बीचमा भएको सम्झौता र गठबन्धन बमोजिम दुई अन्तर्गत सरकार गठन गर्न मिल्दै मिल्दैन। किन भन्दाखेरि तीनमा जुन व्यवस्था छ त्यो तिनकै व्यवस्था आकर्षित हुन्छ भन्ने कुरो तिनले प्रष्ट रूपमा बोलेकै छ।
यो अवस्थाले अब जुन उपधाराबाट सरकार बने पनि सर्वोच्चमा मुद्दा पर्ने स्पष्ट रहेको छ। दुई पार्टी बीच भएको राजनीतिक सहमतिको भविष्य पनि अदालतको फैसलामा निर्भर हुनेछ।
प्रधानमन्त्री प्रचण्डले विश्वासको मत नपाए संविधानको कुन धारा अनुसार नयाँ सरकार गठन हुन्छ भन्नेमा राजनीतिक दलहरूले आफ्नै दावी प्रस्तुत गरिरहेका छन्। प्रधानमन्त्री प्रचण्डले शुक्रबार संसदबाट विश्वासको मत लिँदै हुनुहुन्छ। प्रधानमन्त्रीले विश्वासको मत नपाएको अवस्थामा राष्ट्रपतिले नयाँ प्रधानमन्त्री संविधानको कुन धारा अनुसार नियुक्त गर्नेछन् भन्नेमा सर्वत्र चासो र बहसहरू भइरहेका छन्। वर्तमान प्रधानमन्त्री संविधानको धारा 76 को 2 बमोजिम नियुक्त हुनुभएको र उहाँले विश्वासको मत नपाएमा स्वतः धारा 76(3) मा जाने माओवादी केन्द्रका नेताहरूले दावी गरेका छन् भने काङ्ग्रेस एमालेका नेताहरू पनि धारा 76(2) बमोजिम नै प्रधानमन्त्री नियुक्त हुने बताइरहेका छन्।
उहाँहरूले आज जे प्रसङ्ग उठाउँदै हुनुहुन्छ 76(3) 76(3) बमोजिम बन्ने शेरबहादुर देउवाजी प्राइम मिनिस्टर बन्ने हो। उहाँहरूले भनेअनुसार सम्बन्धित दलको संसदीय दल र त्यो दल स्वयंले धारा 76(2) बमोजिम नेकपा एमालेको नेतृत्वमा सरकार बन्नेछ, त्यसमा हामी सहभागी हुनेछौँ भनेर प्रष्ट ढङ्गबाट भनिसकेको अवस्थामा यो अर्को राजनीतिक खेती गर्नु बेकार कुरा हो।
आज त्यो आर्थिक विधेयक, केही महत्त्वपूर्ण आर्थिक विधेयकहरू राष्ट्रिय सभाले पास गरेर आजै प्रतिनिधि सभाले पास गर्नुपर्ने आवश्यकता थियो। त्यो विधेयकलाई संसदमा प्रस्तुत गर्ने, त्यसबारेमा जवाफ दिने र त्यसलाई पारित गराउने दायित्व सबभन्दा बढी सरकारमा अहिलेसम्म रहेको कारणले उहाँहरूको हो। तर उहाँहरूले त्यसलाई पास नगराउन जानी जानी राष्ट्रिय सभाको बैठकमा उपस्थित हुनु भएन र यही उहाँहरू आफैको उहाँहरूकै सहमतिमा राखेको यो बैठकसँग जानी जानी जुधाएर क्याबिनेटको बैठक राखेर यहाँ कोही पनि मन्त्री नपठाइकन संसदको बैठकलाई माने अवरुद्ध गरेर त्यो आर्थिक विधेयकहरू पास हुन नदिएर अब बन्नेवाला सरकारलाई अप्ठ्यारोमा पार्ने जुन एउटा प्रपञ्च गर्नुभयो त्यो वास्तवमा अत्यन्त अलोकतान्त्रिक र संसदीय दृष्टिकोणले गैर जिम्मेवार र खेदजनक छ।
हाम्रा हाम्रा बच्चाहरू मुलुकमा नबस्ने भएपछि हाम्रो विश्वास न हामीलाई विश्वास गर्छन्, न हामीले आशा जगाउन सकेका छौँ। न्यारेटिभ चाहिँ नि अब केही हुँदैन भन्ने गराएका छौँ। यति धेरै राम्रा कामहरू भएका छन्, हामी गरेका छैनौँ भनेर देखाउन सकेनौँ भने सरकार रहने र नरहने परिवर्तन हुने भन्ने कुरा त भएकै भइछ नि त। कतिजना प्रधानमन्त्री हुनुभयो, कतिजना धेरै मन्त्री हुनुभयो। त्यस कारण यसले मेजरमेन्ट गर्दैन, यसलाई धेरै चासोको विषयमा पनि लेख्नु हुँदैन। यो क्रम बढ्दै जाँदा राम्रा मान्छे आउँछन् कि मुलुक बनाउने मान्छे आउँछन् कि भन्ने कुराले सोध्ने हो, अरू धेरै कुराले सोध्न पर्दैन।
तर संसदमा विश्वासको मत लिन्छु भनिसकेको प्रधानमन्त्रीले संसदमा आएर फेस गर्नुपर्थ्यो। संसदीय व्यवस्थामा उहाँहरूले बनाएको नियम हो यो। संसद फेरि उहाँहरूलाई जानकारी नभएर होइन, संसद आज चल्दैछ भन्ने जानकारी थियो। भोलि विश्वासको मत लिने भनेर प्रधानमन्त्रीज्यूले नै भन्नुभएको थियो। आज मिटिङ राखेको थियो, आउनु भएन।
यो नियमित रूपमा हाम्रो कि चाहिँ 11 बजे नभए 2 बजे बस्ने नियमित प्रचलन हो संसदको। आज चाहिँ राष्ट्रिय सभाबाट बजेटसँग सम्बन्धित भएका केही बिलहरू आउँछन् भन्ने अपेक्षाका साथ 4 बजेलाई राखिएको हो समझदारीमै। र आजै बार अनुसार चाहिँ क्याबिनेट बस्ने बार रहेछ। साँझ कि बिहान बस्ने हो, सरकारी काम र नियमित कामहरूलाई असर नबनाओस् क्याबिनेटले भनेर। त्यसैले अहिले 4 बजेदेखि सिंहदरबारमा क्याबिनेटको मिटिङ चलिराखेको छ।
प्रधानमन्त्री राजीनामा नदिने र मतदान प्रक्रियाबाट नै विश्वासको मत लिने माओवादीले स्पष्ट पारेको छ।
अर्थ मन्त्रालयले सहकारी क्षेत्रका कानून सुधार, संस्थागत परिचालन र संस्था सञ्चालनको विषयमा अनुसन्धान गर्न सुझाव दिएको छ। बिहिबार बसेको सहकारी संस्था बचत रकम दुरुपयोग संसदीय छानबिन विशेष समितिको बैठकमा अर्थ मन्त्रालयमा सचिव मधु कुमार मरासिनी, राजस्व सचिव डाक्टर रामप्रसाद घिमिरे लगायतले सहकारीलाई व्यवस्थित गर्न सुझाव दिएका हुन्। सहकारीमा भएका कानुनी सुधार र संस्थागत परिचालन र संस्था सञ्चालनका विषयमा अनुसन्धान गर्न सुझाव पाएको सभापति सूर्यबहादुर थापाले जानकारी दिनुभयो। सहकारी नियमनकारी निकाय कमजोर भएको अवस्थामा दुरुपयोग गर्ने व्यक्तिहरूले मौका छोपेको स्पष्ट भइसकेको अर्थ मन्त्रालयको भनाइ छ। सहकारीहरूले नाम मात्रैको सञ्चालक राख्ने, आफू र आफ्ना नातेगोतालाई सहकारीको ऋण प्रवाह गर्ने गरेको र बचत परिचालनबाट व्यक्तिगत सम्पत्ति आर्जन गर्ने, निजीकरण गर्ने, निजी सम्पत्ति बैंकमा राखेर धितो लिने, संस्थागत संलग्नता नहुने, धितो लिलाम गर्दा माफिया कानुन अन्तर्गत गर्ने र बचतकर्ता बेखबर हुने र ठगिएर बचत सङ्कटमा पर्ने गरेको विभिन्न छलफलका निष्कर्ष छ।
परिचालनबाट व्यक्तिगत सम्पत्ति आर्जन गर्ने, त्यसलाई निजीकरण गर्ने, त्यो निजी सम्पत्ति ब्याङ्कमा राखेर धितो लिने, सरकारीको संस्थागत संलग्नता नहुने अनि धितो लिलाम गर्दा चाहिँ ब्याङ्कले आफ्नो प्रक्रियाबाट बाफिया कानुन अन्तर्गत गर्ने सहकारी बचतकर्ताहरू त्यो प्रक्रियाबाट पनि बेखबर हुने, ठगिने र उनीहरूको बचत सङ्कटमा पर्ने यो खालको चाहिँ जुन समस्या छ यस सम्बन्धमा पनि हामीले छलफल गरेका छौँ।
सभापति थापाले सहकारी कानुन कार्यान्वयन, संरचनाको स्थापना र सञ्चालन तथा पीडितहरूको समस्या समाधानको लागि ठोस ढङ्गले निर्णय गर्न जोड गरिएको उल्लेख गर्नुभयो।
सरकारी निकायले आर्थिक वर्षको अन्त्यतिर नियम विपरीत रकमान्तर र ठूलो रकम खर्च गर्ने व्यथितिले यस वर्ष पनि निरन्तरता पाएको छ। यस वर्ष असारको 26 दिनमा मात्रै 1.75 खर्ब रुपियाँ खर्च भएको छ। यसमध्ये पनि 1.25 खर्ब रुपियाँ पछिल्लो 10 दिनमा मात्रै खर्च भएको छ। कानुन विपरीत खर्च गर्ने प्रवृत्ति विरुद्ध संसदको सार्वजनिक लेखा समिति, अर्थ समिति, महालेखा परीक्षकको कार्यालयले प्रश्न उठाउँदा उठाउँदै सुधार गर्न सुझाव दिए पनि व्यवस्था गर्दै मन्त्रालयहरूले कानुन विपरीत खर्च गर्ने प्रवृत्तिको यसपालि पनि अन्त्य हुन सकेन।
आर्थिक वर्ष 2080-81 मा संघीय सरकारको कुल खर्च 13 खर्ब 57 अर्ब 52 करोड रुपैयाँ भएको छ। यसको करिब 13% अर्थात् 1 खर्ब 76 अर्ब 22 करोड रुपैयाँ असारको 26 दिनमा सकिएको छ। विकास बजेट अर्थात् पुँजीगत खर्चको प्रतिशत झन बढी छ। असार 26 गतेसम्म सरकारले कुल 1 खर्ब 72 अर्ब 62 करोड रुपैयाँ पुँजीगत बजेट खर्च गरेको छ। यसको करिब 22% अर्थात् 37 अर्ब 64 करोड 55 लाख रुपैयाँ असारको 26 दिनमा खर्च भएको छ। असार महिनामा 20% भन्दा बढी खर्च गर्न नहुने व्यवस्थाको यसपालि पनि धज्जी उडेको छ। वर्षान्तको खर्च गर्नकै लागि यस वर्ष असार 14 देखि 25 सम्म करिब 30 अर्ब रुपैयाँ थप रकमान्तर भएको बताइएको छ। सरकार आफैले बनाएको नीति नियम पालना गर्न गम्भीर नहुँदा दण्डित हुनु नपर्ने प्रवृत्तिका कारण वित्तीय कुशासन मौलाउँदै गएकाले सरकारी खर्च प्रणालीको व्यथिति नरोकिएको अर्थविदहरूको भनाइ छ। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व नियमावलीमा आर्थिक वर्ष सकिनु 7 दिन अघि भुक्तानी दिई निकासा र खर्चको लेखा अध्यावधि गरी भुक्तानी निकासा बन्द गर्नुपर्ने व्यवस्था छ। तर व्यवस्था विपरीत मन्त्रालयहरूले उल्लेख्य रकम खर्च गर्ने गरेको महालेखाको पछिल्लो प्रतिवेदनले औल्याएको छ। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायी नियमावलीमै बजेट विनियोजन नभएको खर्च शीर्षकमा रकमान्तर गर्न नपाइने उल्लेख छ। तर गत आर्थिक वर्ष बजेट विनियोजन नभए तापनि 15 अर्ब 49 करोड 90 लाख रकमान्तरबाट बजेट थप गरी 8 अर्ब 27 करोड 60 लाख अर्थात् 53.40% खर्च भएको प्रतिवेदनले औल्याएको थियो।
खर्च क्षमता र आवश्यकतामा आधारित भई आयोजना र कार्यक्रमका लागि बजेट विनियोजन गर्ने र सो बमोजिम खर्च गर्ने परिपाटीको विकास गर्न पनि सुझाव महालेखाले दिएको थियो। उक्त सुझाव विपरीत यो वर्ष पनि ठूलो रकम वर्षान्तमा खर्च भएको छ। खर्चमा मात्रै होइन, सरकारी आम्दानीमा पनि समस्या देखिन्छ। चालु आर्थिक वर्षको बुधबारसम्म सरकारले 9 खर्ब 98 अर्ब 97 करोड रुपैयाँ राजस्व सङ्कलन गरेको छ। यो वार्षिक लक्ष्यको 70.22% हो। यस वर्ष सरकारले कुल 1 खर्ब 72 अर्ब 62 करोड रुपैयाँ पुँजीगत खर्च गरेको छ। यो वार्षिक लक्ष्यको 57.15% हो। सरकारको चालु खर्च वार्षिक लक्ष्यको करिब 82% अर्थात् 9 खर्ब 34 अर्ब 63 करोड रुपैयाँ छ। यस्तै यस वर्ष वित्त व्यवस्थापनमा सरकारले 3 खर्ब 7 अर्ब 45 करोड रुपैयाँ बजेट विनियोजन गरेकोमा अन्त्यसम्म 2 खर्ब 50 अर्ब 26 करोड रुपैयाँ खर्च गरेको छ। यो वार्षिक लक्ष्यको 81.4% मात्र हो। यसैगरी वैदेशिक सहायता तथा अनुदान परिचालनमा यस वर्ष पनि नाजुक अवस्था छ। चालु आर्थिक वर्षमा सरकारले यो शीर्षकमा 49 अर्ब 94 करोड 30 लाख रुपैयाँ राजस्व सङ्कलनको लक्ष्य तय गरेको थियो, तर हालसम्म 2 अर्ब 75 करोड 80 लाख रुपैयाँ मात्र अनुदान प्राप्त गरेको छ। यो वार्षिक लक्ष्यको 5.52% मात्र हो।
नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले मुलुकको आर्थिक र वित्तीय स्थायित्व दिने गरी आगामी मौद्रिक नीति तय हुने बताउनु भएको छ। बिहिबार इकोनोमिक मिडिया एसोसिएसन नेपालले काठमाडौँमा आयोजना गरेको प्री मौद्रिक नीतिबारे छलफलमा गभर्नर अधिकारीले मुलुकको वर्तमान आर्थिक वित्तीय स्थायित्व र 6% को आर्थिक वृद्धिको लक्ष्यमा आधारित भएर मौद्रिक नीति ल्याउने बताउनुभयो। उहाँले ब्याङ्किङ क्षेत्रलाई कसरी चुनौतीसँग सामना गर्न सक्ने बनाउन सकिन्छ भन्ने विषयमा केन्द्रित हुने बताउनुभयो। कुनै व्यवसायलाई असर पर्ने नीति नआउने भन्दै उहाँले ब्याङ्किङ क्षेत्रसँग भएको स्रोतलाई उत्पादनमूलक क्षेत्रमा लैजाने र थोरै भए पनि रोजगारी सिर्जना गर्ने गरी ब्याङ्कहरू लाग्न आवश्यक रहेको उल्लेख गर्नुभयो। उहाँले मौद्रिक नीति बनाउन राष्ट्र बैंक अन्तिम चरणमा पुगेको र राष्ट्र बैंकले गर्न सक्ने जति नीतिहरूमा सीमाभित्र रहेर काम गर्ने बताउनुभयो। मुलुकको अर्थतन्त्रका समग्र सूचकहरू हेर्दा निर्माण उद्योग र औद्योगिक उद्योग ऋणात्मक भएको उहाँको भनाइ छ।
अलिकति चाहिँ फरकै परेको, अर्थात् यो ऋणात्मक रूपमा वृद्धि हुन गएका दुईटा सेक्टरहरू स्पष्ट रूपमा देखिएका छन्, निर्माणसँग सम्बन्धित सेक्टर र चाहिँ औद्योगिक क्षेत्र चाहिँ ऋणात्मक वृद्धि छ पछिल्लो क्वार्टरहरूको हेर्दाखेरि।
गभर्नर अधिकारीले होटल ऊर्जा क्षेत्रमा उत्साहजनक वृद्धि भइरहेको भन्दै समग्र सबै क्षेत्र नकारात्मक छ भन्ने धारणा राख्न नहुने बताउनुभयो। उहाँले मौद्रिक नीतिले उद्योग व्यवसाय सहज वातावरण बनाउन समेत उल्लेख गर्नुभयो। माउन्टेन समाचारमा पालो भएको छ पुनः विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। नेपाल निर्माण व्यवसायी महासंघले सरकारले 60 अर्ब भुक्तानी नगर्दा सप्लाई चेन नै अस्तव्यस्त भएको बताएको छ। बिहिबार पत्रकार सम्मेलन गर्दै महासंघले सरकारबाट 60 अर्ब भुक्तानी नपाउँदा सप्लाई चेन नै अस्तव्यस्त भएको दावी गरेको हो। सरकारले विगत 2 वर्षदेखि निर्माण व्यवसायीहरूले पाउनुपर्ने भुक्तानी नगरेको भन्दै सरकारले 60 अर्ब रुपियाँ दिएको महासंघको भनाइ छ। गत आर्थिक वर्ष 2079-80 र चालु आर्थिक वर्ष 2080-81 का आयोजना निर्माण सम्पन्न गरे बापतको 60 अर्ब रुपियाँ सरकारले भुक्तानी गर्न बाँकी रहेको उनीहरूले बताएका छन्। महासंघका महासचिव रोशन दाहालले सार्वजनिक खरिद नियमावलीको 13औं संशोधन जारी भएर म्याद थप भएपछि राज्यले निर्माण व्यवसायीलाई भुक्तानी गर्नुपर्ने दायित्व करिब 40 अर्ब रुपियाँ र चालु आयोजनाहरूको निर्माण कार्यहरूमा बजेट अपुग तथा निकास नभएको कारण लामो समय अघिदेखि बाँकी भएको करिब 20 अर्ब रुपियाँ गरी करिब 60 अर्ब बाँकी रहेको बताउनुभयो। उहाँले विकास मन्त्रालयबाट करिब 35 अर्ब मात्र रकमान्तर माग भए पनि करिब 15 अर्ब मात्र रकमान्तर भएको उल्लेख गर्नुभयो।
सार्वजनिक खरिद नियमावलीको 13औं संशोधन जारी भए पश्चात म्याद थप भएपछि राज्यले निर्माण व्यवसायलाई भुक्तानी गर्नुपर्ने दायित्व करिब रु 40 अर्ब र चालु आयोजनाहरूको निर्माण कार्यहरूमा बजेट अपुग तथा निकासा नभएको कारण लामो समय अघिदेखि बाँकी भएको करिब रु 20 अर्ब गरी व्यवसायहरूको करिब 60 अर्ब रकम भुक्तान हुनुपर्ने मध्ये विभिन्न विकासे मन्त्रालयबाट करिब 35 अर्ब मात्र रकमान्तर माग भएको र सोमध्ये करिब 15 अर्ब मात्र रकमान्तर भएको छ।
महासंघका अध्यक्ष रवि सिंहले सरकारले असार मसान्तसम्म पनि भुक्तानी नभए निर्णायक सङ्घर्ष गर्ने चेतावनी दिनुभयो। उहाँले रकमान्तर गरी अहिलेसम्मको बाँकी रकम असार मसान्तभित्र भुक्तानी गर्न सरकारसँग माग गर्नुभयो। भुक्तानीको विकराल समस्या भोग्न बाध्य भई निर्माण व्यवसायीहरूले केही स्थानीय निकाय, प्रदेश र संघका विकासी कार्यालयहरूमा तालाबन्दी सुरु गरेको उहाँले बताउनुभयो।
सरकार आएपछि नयाँ योजनाहरू बन्दै जाने र पुरानो सरकार योजनाहरू चाहिँ रुग्ण हुँदै जाने जुन परिपाटी छ त्यसलाई पूर्ण रूपमा अब बन्ने सरकारले त्यसलाई पूर्ण रूपमा चाहिँ बन्द गर्नुपर्छ र भइरहेको योजनाहरू यदि सम्पन्न गर्ने हो भने त्यो योजनाहरूलाई चाहिँ आवश्यक बजेट विनियोजन गरेर त्यो योजनालाई सम्पन्न गर्नेतिर लानुपर्छ। यदि त्यो योजनाहरू चाहिँ सरकारलाई आवश्यकता छैन भने हामीले भनेका छौँ यो सार्वजनिक खरिद ऐन नियममा व्यवस्था भए अनुसार त्यो योजनाहरू चाहिँ सुविधाको आधारमा, सुविस्ताको आधारमा अन्त गर्नुपर्छ र यदि त्यस्तो गरेन भने त्यो कार्यालयहरू जुन कार्यालयले भइरहेको कामको भुक्तानी नगर्ने नयाँ ठेकारो निकाल्यो भने त्यो कार्यालयहरू हामी तालाबन्दी गर्छौँ, त्यो कार्यालयहरूमा हामी अवरोध सिर्जना गर्छौँ, त्यो विभागमा हामी अवरोध सिर्जना गर्छौँ।
अध्यक्ष सिंहले असार मसान्तभित्र सबै भुक्तानी निकासा फुकुवाको व्यवस्थाका लागि सम्बन्धित कार्यालयलाई निर्देशन दिन सरकारसँग माग गर्नुभयो। उहाँले अब बन्ने सरकारबाट निर्माण उद्योगको समस्या समाधानको दिशामा ठोस पहल गर्न माग गर्नुभयो।
दुग्ध किसानले दुध बेचे बापत उद्योगीबाट पाउनुपर्ने बक्यौता रकम भुक्तानीको समय सीमा सकिएको छ। 2080 चैतसम्मको बक्यौता असार 27 गतेसम्म भुक्तानी गर्ने गरी गत असार 16मा सरकार, किसान र उद्योगीबीच सहमति भएको थियो। तर भुक्तानीका लागि तोकिएको समय सीमा सकिँदा पनि उद्योगीले किसानलाई भुक्तानी दिएका छैनन्। सरकार र उद्योगीले पटक पटक किसानसँग सहमति गर्ने तर त्यसको कार्यान्वयन नगरी किसानलाई धोका दिने प्रवृत्ति पुरानै भएको दुग्ध उत्पादक संघ संस्थाहरूले बताएका छन्। हालसम्म चितवनका कुनै पनि किसानले भुक्तानी पाएका छैनन्। चितवनका किसानले विभिन्न डेरी उद्योगीसँग 72 करोड रुपैयाँ भुक्तानी लिन बाँकी छ। पछिल्लो सहमतिमा डेरी उद्योगीहरूले 2080 चैतसम्मको किसानलाई तिर्न बाँकी रकम यही असार 27 गतेभित्र तिरिसक्नुपर्ने समयसीमा तोक्दा समेत किसानले भुक्तानी नपाएका हुन्। दुग्ध विकास संस्थान डीडीसी र निजी क्षेत्र उद्योगसँग किसानले करिब 4 अर्ब रुपैयाँ उठाउन बाँकी छ। त्यसमध्ये डीडीसीले मात्रै करिब 2 अर्ब रुपैयाँ भुक्तानी गर्न बाँकी छ। निजी क्षेत्रका डेरीहरूमध्ये Sujal dairy, Rajdhani dairy, Gayatri dairy र तुलासा डेरीले किसानलाई सबैभन्दा धेरै रकम भुक्तानी गर्न बाँकी रहेको छ। यी डेरीले किसानको भुक्तानी पनि नदिएको र भुक्तानी माग्दा मिल्क होलिडेको धम्की दिएको बताइएको छ।
उपप्रधान एवं परराष्ट्र मन्त्री तथा नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले कम्युनिस्ट आन्दोलनलाई सकारात्मक रूपमा अघि बढाउनु पर्नेमा जोड दिनुभएको छ। बिहिबार बालुवाटारमा स्वर्गीय सीता दाहालको पहिलो वार्षिकीमा श्रद्धाञ्जली सुमन अर्पण गर्दै मन्त्री श्रेष्ठले कम्युनिस्ट आन्दोलनलाई सकारात्मक रूपमा अघि बढाउनु पर्नेमा जोड दिनुभएको हो। जनताको आन्दोलनबाट प्राप्त उपलब्धिको रक्षा गर्दै नागरिकको चाहना बमोजिम काम गर्नु अहिलेको आवश्यकता भएको भन्दै उहाँले विभिन्न बहानामा प्रतिगामी तत्त्वहरूले आन्दोलनमाथि धावा बोल्ने काम गरिरहेको आशंका व्यक्त गर्नुभयो। कार्यक्रममा श्रेष्ठले सीता दाहालको निधनबाट पार्टीलाई अभिभावकको अभाव खट्किरहेको उल्लेख गर्नुभयो।
हामी त्यतिखेर एकताबद्ध हुनुपर्छ किनभने धेरै ठुलो छलफलहरू गरेका थियौँ, तर अन्तत त्यसो गर्नु चाहिँ अहिले लाभदायक हुँदैन भनेर नै हामी सल्लाहमा फेरि अहिले एकताबद्ध नहुने र यो प्रक्रियालाई यसरी नै परिपूरक ढङ्गले अगाडि बढाउने भनेर भन्यौँ। त्यो सोचको प्रारम्भिकमा विकास गर्न पनि सीता भाउजूको योगदान मलाई अहिले पनि स्मरण छ। अत्यन्तै कठिन परिस्थितिमा उहाँले काम गर्नुभयो, अत्यन्तै प्रतिकूलताको बिचमा काम गर्नुभयो। त्यो कठिनता र प्रतिकूलता हामी धेरैलाई अनुभूति नहुन सक्छ, त्यस्तोमा काम गर्दै जानुभयो।
2080 असार 27 गते प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डकी पत्नी सीता दाहालको निधन भएको बिहिबार एक वर्ष पूरा भएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा आयोजित पहिलो वार्षिकीमा स्वर्गीय दाहाललाई श्रद्धाञ्जली अर्पण गर्न राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री शक्तिबहादुर बस्नेत, अर्थमन्त्री वर्षमान पुन, पूर्व सभामुख अग्निप्रसाद सापकोटा लगायतका नेता कार्यकर्ताहरू पनि पुगेका थिए। स्मृति सभामा पुगेकाहरूले सीताको तस्बिरमा माल्यार्पण र पुष्पगुच्छासहित श्रद्धाञ्जली अर्पण गरेका छन्।
नयाँ बन्ने जनसङ्ख्या नीति कार्यान्वयनमा जोड दिन विज्ञहरूले सरकारलाई सुझाव दिएका छन्। बिहिबार जनसङ्ख्या दिवसको अवसरमा आयोजित कार्यक्रममा विज्ञहरूले 2078 सालको जनगणना अनुसार सरकारले बनाइरहेको नयाँ नीतिको कार्यान्वयनमा जोड दिन आग्रह गरेका हुन्। उनीहरूले विगतमा जनसङ्ख्या नीतिहरू कार्यान्वयन नहुँदा प्रभावकारी नभएको उदाहरण दिँदै अब त्यसो नगर्न सुझाव दिएका हुन्।
बनाउँदैछौँ। जनसङ्ख्या नीति एउटा मन्त्रालयको अथवा एउटा डिपार्टमेन्टको अथवा एउटा वर्गको मात्रै हुँदैन। जनसङ्ख्या भनेको त सम्पूर्ण देशको स्रोत नै जनसङ्ख्या हो, जनसङ्ख्या नै उपयोग हो। जति पनि हामी विकासका कामहरू गर्छौँ त्यो जनसङ्ख्यामै निर्भर गरेर गर्छौँ, त्यो जनसङ्ख्यालाई नै लाभ हुने गरेर गर्ने पर्ने हो। आवधिक योजनाहरू पनि हामीले बनाएको छौँ, तर त्यसको सबभन्दा समस्या एउटा मन्त्रालयको रूपमा मैले भन्नुपर्दाखेरि अलिकति म पपुलेसनको पनि विद्यार्थी भएको नाताले के भन्नुपर्छ भन्दा हाम्रो इम्प्लिमेन्टेसन चाहिँ साह्रै विक छ र हामीले गर्न चाहिँ जति पनि नीतिहरू बनाउँछौँ र अथवा योजनाहरू बनाउँछौँ त्यसलाई चाहिँ हामीले प्रयोगमा ल्याउनलाई चाहिँ समस्या चाहिँ भइराखेको छ।
कार्यक्रममा वक्ताहरूले जनसङ्ख्या आफै स्रोत, साधन र साध्य भएको भन्दै मानवीय स्रोतको सदुपयोग गरी मानव हितको लागि विकास गर्न आवश्यक रहेको उल्लेख गरेका छन्।
क्या आफै स्रोत हो, जनसङ्ख्या आफै साधन हो र जनसङ्ख्या आफै साध्य हो, हैन? अथवा मानवीय स्रोतको सदुपयोग गरेर मानवले मानव हितको लागि, मानव विकासको लागि गरिने विकास हो। त्यसले गर्दाखेरि कुनै पनि तपाईँको राजनीतिक, सामाजिक अथवा कुनै पनि नीति योजना अथवा कुनै पनि क्रियाकलाप, कुनै पनि उसमा पक्षमा जनसङ्ख्या बिना जनसङ्ख्याको कुराहरू हामीले परिकल्पना गर्न सक्दैनौँ।
10% ज्येष्ठ नागरिक हुँदाखेरि 0.50 मात्र फुल्ली डिपेन्डेन्ट ज्येष्ठ नागरिक छन्, त्यो बाहेक एक्टिभ ज्येष्ठ नागरिक छन्। कुरो के भने हाम्रो औसत आयु बढ्दै जाँदाखेरि हामीले रिटायरमेन्ट र औसत आयु हेर्दाखेरि अबको केही दशकमा 20 वर्ष आयु बढाएको छ र त्यो 20 वर्ष आयुलाई कसरी इङ्गेज गर्ने महत्त्वपूर्ण विषय यही छ।
हामीले संवेदनशील रूपमा अध्ययन अनुसन्धान गर्नु छ र त्यसको आधारमा चाहिँ जनसङ्ख्याका सम्बन्धित नीतिहरू बनाउनु पर्नेछ। अघि ऋतु सरले भनिसक्नुभयो कि नेपालको जनसङ्ख्या नीति अहिले जनगणना 2078 पछाडि यसलाई परिमार्जन गर्ने गरी नेपाल सरकारले अगाडि ल्याएको छ। यसको मस्यौदा पनि तयार भएको छ र यी कुराहरूलाई हामीले कसरी उठाउने र कसरी एउटा पोलिसी र प्रोग्रामले यसलाई सम्बोधन गर्ने भन्ने सन्दर्भमा हाम्रो ध्यान केन्द्रित भएको छ। र मलाई लाग्छ यो जनसङ्ख्या दिवस मनाउँदै गर्दा यस्ता नीति कार्यक्रमहरूले प्राथमिकता पाउनेछन्।
अन्य वक्ताहरूले बाह्य बसाइँ सराईको अवस्था विकराल हुँदै गएको प्रति चिन्ता व्यक्त गरेका छन्। जनसङ्ख्याको वितरणमा असमानता रहेको बताएका हुन्। उनीहरूले नेपालको जनसाङ्ख्यिक लाभांश पूर्ण उपयोग हुन नसकेको, अव्यवस्थित शहरीकरणको मारमा नागरिकहरू परेको बताएका हुन्।
डडेलधुरा स्थित नेपाली सेनाको श्री अर्जुन बाणगणमा सञ्चालन भएको सैन्य आधार तालिमको दीक्षान्त समारोह सम्पन्न भएको छ। अमरगढी नगरपालिका 1 स्थित दह ब्यारेकमा 9 महिना तालिम पूरा गरी 103 जना सिपाही दीक्षित भएका हुन्। तालिमको विभिन्न विधामा उत्कृष्ट हुन सफल भएका सिपाहीहरूलाई पुरस्कृत गरिएको छ। तालिम सम्पन्न भएसँगै सिपाहीका अभिभावकहरूले फूलमाला, खादा र अबिर लगाउँदै खुसी सटाहाट गरेका थिए।
आर्मीमा हुने धेरै ऊ पनि थियो, खुसी लागिरहेको थियो, मलाई पनि खुसी लाग्यो। छोरो आर्मीमा भयो, धेरै खुसी लाग्यो। त्यसको सोच पनि त्यस्तै थियो, पहिले पढाइमा पनि त्यस्तै म आर्मीमा जाने भनेर धेरै खुसी गरिराखेको थियो। त्यही पनि धेरै मलाई धेरै खुसी लाग्यो सर, धेरै मेरो परानमा धेरै सन्तोष लाग्यो। हजुर, देशको सेवा गरेला, छोराको पनि राम्रै होस्, सबैको राम्रो होस्, मेरो पनि खुसी लागेको छ सर, मलाई धेरै राम्रो लागेको छ।
नेपाल जस्तो गरिमामय यो सेनाको पदमा अब सिपाही भयो, राम्रै लाग्यो। छोराको सोच नै अब नेपालको मतलब जागिरे बन्ने सोच थियो। त्यसपछि उसले म नेपाल सेनाको जागिरे हुन्छु भनेर उसले तयारी गर्यो, सेनाको भर्ती भयो, राम्रो लाग्यो।
सुदूरपश्चिम पृथना नम्बर 25 बाहिनी अड्डाका महासेनानी राजन बुढाथोकीले तालिम सफलतापूर्वक सम्पन्न गरी सिपाही दर्जामा नियुक्त भएकाहरूलाई बधाई तथा शुभकामना दिनुका साथै तालिमका टोलीद्वारा प्रदर्शन गरिएको कवाचको निरीक्षण गर्नुभएको थियो। सिपाही बलियो भए सेना बलियो हुने र सेना बलियो भए देश बलियो हुने कुरामा सबै वफादार हुनुपर्ने महासेनानी बुढाथोकीको भनाइ छ। उहाँले सिपाहीको काम, कर्तव्य, जिम्मेवारी एवं दायित्वको बारेमा स्मरण गराउँदै जस्तो सुकै परिस्थितिमा पनि देश र जनताको सेवामा कटिबद्ध भएर काम गर्नुपर्ने बताउनुभयो।
सिपाहीहरूले राष्ट्रिय स्वतन्त्रता, स्वाधीनता, भौगोलिक अखण्डता र राष्ट्रिय एकताको संरक्षणका लागि प्रतिबद्ध नेपाली सेनाको मूलभूत दायित्वलाई मनन गरी आवश्यक परेको बेलामा राष्ट्र र जनताको लागि प्राणको आहुति दिन समेत पछि नपर्ने प्रण गर्नुभएको एक सैनिक व्यक्ति हुनुहुन्छ र यहाँहरूको यो एक धर्म पनि हो। राष्ट्रको मेरुदण्ड सेना हो भने सेनाको मेरुदण्ड तालिम प्राप्त, अनुशासित तथा कर्तव्यनिष्ठ तपाईँहरू हामी सबै सिपाही हौँ। सिपाही बलियो भए मात्र सेना बलियो हुन्छ र सेना बलियो भए मात्र देश बलियो हुन्छ। यी तथ्यहरूलाई हर हमेसा गर्वका साथ मनन गर्न म तपाईँहरूलाई अनुरोध समेत गर्दछु।
श्री अर्जुन बाणगणदह ब्यारेकमा 2080 भदौ 3 गतेबाट सैन्य आधारभूत तालिम सुरु भएको थियो। 9 महिने सैन्य आधारभूत तालिम पूरा गरेका सिपाहीहरूलाई नयाँ नियुक्ति दिई विभिन्न युनिटहरूमा खटाइनेछ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ, चलिरहन्छ।
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
किन टिभी नेपालमै बनेको, 1 वर्षको ग्यारेन्टी, 3 वर्षको वारेन्टी।
अन्तर्राष्ट्रिय मुद्रा कोष आईएमएफले विस्तारित कर्जा सुविधा ECF अन्तर्गत चौथो किस्ता बापत नेपाललाई करिब 5.5 अर्ब रुपैयाँ उपलब्ध गराउने भएको छ। कोषको सञ्चालक समितिको पछिल्लो बैठकले यसअघि आईएमएफ टोलीले गरेको मूल्याङ्कन प्रतिवेदनका आधारमा विस्तारित कर्जाको चौथो किस्ता निकासा गर्ने निर्णय गरेको हो। गत जेठ अन्तिम साता आईएमएफका एसिया प्रशान्त डिभिजन अन्तर्गत डेप्युटी डिभिजन प्रमुख तथा नेपालका लागि आवासीय प्रमुख टिडियान किन्ड्रा नेतृत्वको चौथो मूल्याङ्कन टोलीले तयार पारेको प्रतिवेदनका आधारमा कोषले चौथो किस्ता भुक्तानी दिने निर्णय गरेको हो। आईएमएफ कार्यकारी बोर्डले कोरोना महामारीको समयमा 2078 पुसमा नेपाललाई ECF अन्तर्गत 4 वर्षभित्र 39 करोड 88 लाख अमेरिकी डलर सहुलियतपूर्ण कर्जा दिने निर्णय गरेको थियो। जसमध्ये यसअघि नै तेस्रो किस्ता निकासा भइसकेको छ। अन्तिम अर्थात् चौथो किस्ता बापत बाँकी करिब 5.5 अर्ब उपलब्ध गराउन आईएमएफ तयार भएको हो। विस्तारित कर्जा सुविधाको प्रत्येक किस्ता रकम निकासा गर्नुअघि कोषले यसअघिको प्रतिबद्धताको समीक्षा गर्ने गरेको छ। ECF अन्तर्गतको उक्त रकम नेपालले बजेटरी सहायता शीर्षकमा राखेर खर्च गर्दै आएको छ। पछिल्लो समय नेपालको कार्यक्रम कार्यान्वयन पनि प्रभावकारी देखिएको कोषले जनाएको छ। यसले कमजोर आर्थिक अवस्थाका समूह तथा आन्तरिक राज्य अर्थतन्त्र र वित्तीय स्थिरताका लागि महत्त्वपूर्ण सहयोग पुगेको आईएमएफको विश्वास छ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। टर्कीले आफ्नो सम्पदाको संरक्षण गर्न प्रमुख पुरातात्विक परियोजना सुरु गरेको छ। सम्पदाहरू आउने पुस्तामा हस्तान्तरण गर्ने सुनिश्चिततासहित टर्कीले प्रमुख पुरातात्विक परियोजना सुरु गरेको हो। टर्की संस्कृति पर्यटन मन्त्रालयले यस पहलबाट पुरातत्व क्षेत्रमा 60 वर्ष लागेका काम 4 वर्षमा हासिल गर्ने लक्ष्य राखेको छ। भविष्यको सम्पदाको परियोजनाले सबै पुरातात्विक स्थलहरूमा उत्खनन, पुनर्स्थापना र ल्यान्डस्केपिङ प्रयासहरूलाई सुदृढ गर्ने बताइएको छ। परियोजना अन्तर्गत मन्त्रालयद्वारा नियुक्त टर्की वैज्ञानिकहरूले राष्ट्रव्यापी 224 पुरातात्विक साइटहरूमा 28 विदेशी अनुसन्धानकर्ताहरूद्वारा व्यवस्थित साइटहरूमा समन्वयको निरीक्षण गर्नेछन्। इजमिरको डेकुज इलुल विश्वविद्यालयका शिक्षाविद सेरदार अयबेकलाई अस्ट्रेलियाली पुरातत्व संस्थानको नेतृत्वमा एफससमा जारी 160 वर्ष पुरातात्विक उत्खननका लागि संयोजक नियुक्त गरिएको छ। परियोजनाले विभिन्न उत्खनन साइटहरू र टर्की र विदेशी वैज्ञानिकहरू बीचको सहकार्यलाई सक्षम बनाउने बताइएको छ। इफिसस नजिकैको इजमिरको तुरबाली जिल्लाको पुरानो सहर मेटोपोलिसमा उत्खनन गरिनेछ। यो साइट नियोलिथिक कालदेखि निरन्तर कब्जा गरिएको छ र शास्त्रीय हेलेनिस्टिक, रोमन, पूर्वी रोमन र अटोम्यान युगका कलाकृतिहरू समेटेको छ। परियोजनाले नयाँ तथ्याङ्क ल्याउने र यी पुरातन सहरहरू बीचको अन्तर्सम्बन्धबारे आम नागरिकको बुझाइ बढाउने योजना छ। मन्त्रालय उत्खनन, पुनर्स्थापना र ल्यान्डस्केपिङ कार्यका लागि लगभग 3 करोड 34 लाख अमेरिकी डलर विनियोजन गरेको छ। 2025मा थप 6 बिलियन लिरा विनियोजन गर्ने योजना छ। टर्कीका संस्कृति र पर्यटन मन्त्री मेहमेट नुरी एयरसोयले सरकारले उनीहरूको परियोजना लक्ष्यहरू प्राप्त गर्न पहिलो पटक संरक्षण र पुनर्स्थापनाका लागि बजेट विनियोजन गर्न थालेको बताउनुभयो। परियोजनाको एक भागको रूपमा आगन्तुक स्वागत केन्द्रहरूको सुधार, प्रकाश स्थापना र आगन्तुक व्यवस्थापन परियोजनाहरू सार्वजनिक रूपमा पहुँचयोग्य क्षेत्रमा पनि लागू भइरहेका छन्।
अब पालो खेल समाचारको। राष्ट्रिय खेलकुद परिषदले कर्णाली प्रदेशमा हुने 10औं राष्ट्रिय खेलकुदमा 35 खेलमा 419 स्पर्धा प्रस्ताव गरेको छ। राखेपका उपाध्यक्ष शिव कोइरालाको प्रमुख आतिथ्य तथा सदस्य सचिव टंकलाल घिसिङको अध्यक्षतामा भएको दोस्रो भएको 10औं राष्ट्रिय खेलकुद तथा प्रथम पारा राष्ट्रिय खेलकुदका सन्दर्भमा भएको बैठकमा 35 खेलमा 419 स्पर्धा प्रस्ताव गरिएको हो। सदस्य सचिव घिसिङले गण्डकी प्रदेशमा भएको 9औं राष्ट्रिय खेलकुदमा समावेश 36 खेलमध्ये प्याराग्लाइडिङ बाहेक 35 खेल प्रस्ताव गरेको राखेपले जानकारी दिएको छ। राखेपले 10औं राष्ट्रिय खेलकुद मङ्सिर 2 देखि 9 गतेलाई प्रस्ताव गरिसकेको छ। त्यसअघि विभिन्न 6 खेलको प्रतियोगिता भने कार्तिक 27 गतेदेखि नै सुरु गर्ने गरी प्रस्ताव छ। महिला फुटबल, उसु पुरुष महिला बास्केटबल, जुडो पुरुष महिला, हक्की र तेकान्दो खेललाई 10औं राष्ट्रिय खेलकुदको औपचारिक उद्घाटन अघि नै गर्ने गरी प्रस्ताव गरिएको हो। निर्णायक संख्या 1479 प्रस्ताव गरिएको छ। बैठकमा सदस्य सचिव घिसिङले 10औं राष्ट्रिय खेलकुदका लागि सरकारबाट 60 करोड बजेट सुनिश्चित भइसकेको जानकारी गराउनुभयो। कर्णाली प्रदेश खेलकुद विकास परिषदलाई तयारी अगाडि बढाउन बजेट उपलब्ध गराइने उहाँले बताउनुभयो। उहाँले बृहत राष्ट्रिय खेलकुद देशकै ओलम्पिक खेलकुदका रूपमा रहेको हुँदा समयमै आयोजनाको विकल्प नभएको बताउँदै 10औं राष्ट्रिय खेलकुदलाई सफलतापूर्वक सम्पन्न गर्न सरकारवाला सबै जिम्मेवार र गम्भीर हुनुपर्नेमा जोड दिनुभयो। सदस्य सचिव घिसिङले 10औं राष्ट्रिय खेलकुद समयमै आयोजना गर्न परिषद तयार रहेको बताउँदै खेलकुदलाई व्यावसायिक बनाउनु पर्ने आवश्यकता औल्याउनुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ, सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। आज प्रधानमन्त्री प्रचण्डको पाँचौँ पटक विश्वासको परीक्षण। 18 महिना 5 पटक संसदमा विश्वासको मत लिँदै पक्षमा 63 जना सांसद रहेको समीकरण।
एकजना पनि मन्त्री उपस्थित नहुँदा प्रतिनिधि सभाको बैठक स्थगित। सभामुख देवराज घिमिरेबाट प्रतिनिधि सभा नियमावलीको व्यवस्था वाचन। बैठक आज 11 बजे बस्ने।
सामाजिक सुरक्षा सेवा दिने राष्ट्रिय परिचय पत्र लागू गर्ने निर्णयबाट पछि हट्यो सरकार। सङ्क्रमणकालीन न्याय सम्बन्धी दुईवटा आयोगको कार्यविधि 1 वर्ष थप।
संविधानको कुन धारा अन्तर्गत नयाँ सरकार गठन हुने भन्नेमा बाझियो संविधानविदहरूको मत। कोही भन्छन् धारा 76(2) त कोही धारा 76(3) को पक्षमा।
सरकारी खर्चमा व्यतिथिको पराकाष्ठ वर्गसँगै बग्यो 1.75 खर्ब नीति पुँजीगत खर्चको झन्डै 22% असारे विकासको 26 दिनमा स्वाहा, खर्च गर्न 30 अर्ब रकम आन्तर।
सम्पदाको संरक्षण गर्न टर्कीमा महत्वाकांक्षी पुरातात्विक परियोजना सुरु। भावी पुस्तामा हस्तान्तरण गर्ने उद्देश्य सहित सुरुमा 3 करोड 34 लाख डलर विनियोजन।
र कर्णाली प्रदेशमा हुने 10औं राष्ट्रिय खेलकुदमा 35 खेलमा 419 प्रतिस्पर्धा गर्ने प्रस्ताव। सरकारबाट 60 करोड बजेट सुनिश्चित भएको राष्ट्रिय खेलकुद परिषदको भनाई।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।
नमस्कार।